Welcome to फर्माकेन। अब आजको क्लासमा हामी चाहिँ बाँकी भएका एमसिक्यूहरू स्टार्ट गर्छौँ। नेपाल फार्मेसी काउन्सिलमा सोधिसकेका एमसिक्यूहरू आजको फिफ्थ पार्ट हामी चाहिँ स्टार्ट गर्न गइरहेछौँ। अब यो जुन चाहिँ जति पनि एमसिक्यू हामी आज डिस्कस गर्नेछौँ, त्यो इक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट हुनेछ। पहिलो क्वेसन हाम्रो रहेछ, What is the standard temperature used for autoclave sterilization? अटोक्लेभको लागि स्ट्यान्डर्ड टेम्परेचर कति हो भनेर सोधेको रहेछ क्वेसनमा। यहाँ पहिलो अप्सन रहेछ तपाईँलाई 100 degree, 121 degree, 150 degree र 200 डिग्री रहेछ। यसको तपाईँलाई हामी पढ्न सक्छौँ डिफ्रेन्ट स्टेरिलाइजेसन मेथडहरूको चाहिँ कुन कुन तरिकाले हामीले गर्न सक्छौँ। अटोक्लेभ भयो, हट एयर ओभन भयो, फिल्ट्रेसन मेथडबाट गर्न सक्छौँ, युभी रेडिएसनबाट गर्न सक्छौँ, गामा रेडिएसनबाट गर्न सक्छौँ, इथाइलिन अक्साइड हुन्छ होइन, फर्मल्डिहाइडबाट गर्न सक्छौँ होइन। अब डिफ्रेन्ट तरिकाले प्लाज्मा स्टेरिलाइजेसनबाट पनि गर्न सक्छौँ। कुन कुन मेटेरियलका लागि गरिन्छ, कति टेम्परेचर, कति प्रेसर लाग्छ र कुन टाइप छ होइन, मोइस्ट हिट हो कि ड्राई हिट हो कि फिजिकल टाइप छ कि केमिकल टाइप छ होइन। केमिकलमा नि ग्यासेस हुनसक्छ होइन, अब लिक्विड हुनसक्छ। डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट टाइपले हामीले चाहिँ स्टेरिलाइजेसन गर्न सक्छौँ। यहाँ तपाईँलाई क्वेसनमा सोधेको छ अटोक्लेभको चाहिँ कति टेम्परेचर हुन्छ अटोक्लेभमा स्टेरिलाइजेसन गर्दा भनेर सोधेरहेछ। यसको सही अप्सन चाहिँ हामी टेम्परेचरमा हेर्दाखेरि यहाँ हेर्न सकिरहेछौँ कि 121 डिग्री सेल्सियस हुन्छ र 15 पिएसआई प्रेसरमा चाहिँ हामीले अटोक्लेभमा स्टेरिलाइजेसन गरिन्छ। योमा चाहिँ जति पनि मिडियाहरू युज हुन्छ, योमा स्टेराइल इन्स्ट्रुमेन्टहरूको लागि युज गरिरहेछ। हिट चाहिँ जुन सेन्सिटिभ मेटेरियलहरू छ त्यसलाई योबाट गर्न मिल्दैन, किनभने 121 डिग्री सेल्सियसमा हामी गरिरहेछौँ। योमा प्रेसर लिएर गर्नुपर्ने हुन्छ, प्रेसर एप्लाई गरेर गर्नुपर्ने हुन्छ। फेरि हट एयर ओभेनमा चाहिँ टेम्परेचर बढी हुन्छ, 160देखि 180सम्म हुन्छ, तर योमा चाहिँ हामीले प्रेसर एप्लाई गरिरहेको हुँदैनौँ है। यसको चाहिँ अटोक्लेभको लागि सही अप्सन तपाईँलाई 121 डिग्री सेल्सियस हुन्छ। अप्सन बी चाहिँ राइट एन्सर छ। अनि अर्को अर्को फिल्ट्रेसन मेथडहरू छ, हिट सेन्सिटिभ मेथडहरूको लागि, लिक्विडहरूको लागि हामीले फिल्ट्रेसन मेथड युज गर्न सक्छौँ होइन। अब सर्फेस कुनै पनि सर्फेस स्टेरिलाइजेसनको लागि युज गर्नुपर्ने छ भने युभी रेडिएसनहरू हामी युज गर्न सक्छौँ। तर तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूले तपाईँलाई अटोक्लेभ र हट एयर ओभनको टेम्परेचरका बारेमा विशेष गरेर सोध्छ। हट एयर ओभनको टेम्परेचरका सोध्यो भने तपाईँले 160 डिग्री सेल्सियस लगाउन सक्नुहुन्छ। त्यो तरिकाले तपाईँलाई सोध्छ। अरू तपाईँलाई हिट सेन्सिटिभ मेटेरियलहरू छ भने त्यसलाई कुन तरिकाले गर्न मिल्छ होइन, त्यो सोध्छ। यदि लिक्विड छ भने फिल्ट्रेसन मेथड राम्रो हुन्छ। यदि त्यो सोलिड कुनै हाम्रो मिडियाहरूलाई गर्नुपर्ने छ भने हिट सेन्सिटिभ मेटेरियलको लागि, त्यो पनि सोलिड मेटेरियलको लागि इथाइलिन अक्साइड ग्यासहरू भयो होइन। यो तरिकाले डिफ्रेन्ट मेथडहरू हामी युज गर्छौँ। मेथड पनि सोध्न सक्छ तपाईँलाई र के कुन मिडियाको लागि स्टेरिलाइजेसन गर्नका लागि हामीले कुन स्टेरिलाइजेसन मेथड युज गर्छौँ त्यो मेथड चाहिँ सोध्न सक्छ है। डिफ्रेन्ट वेमा सोध्न सक्छ। हिट सेन्सिटिभ मेटेरियलहरूलाई पनि राखेर, प्रेसर पनि राखेर सोध्न सक्छ, या अहिले चाहिँ टेम्परेचर राखेर सोधेको छ। यही तरिकाले डिफ्रेन्ट तरिकाले तपाईँहरूलाई सोध्न सक्छ। अर्को क्वेसन रहेछ तपाईँलाई, What is the standard duration for autoclaving at 21 degree Celsius and 50 PSI प्रेसरमा कति समयसम्म हामीले स्टेरिलाइजेसन गर्नुपर्छ त? अब त्यो कुरा हेरौँ है। यहाँ अप्सन एमा रहेछ तपाईँलाई 15 मिनट, 10 मिनट, 15देखि 20 मिनट र 45 मिनट। हामी भर्खरै पढाएको थियौँ, 15देखि 20 मिनटसम्म तपाईँलाई अटोक्लेभमा गर्नुपर्छ है। अब यहाँ चाहिँ हाम्रो अटोक्लेभको डायग्राम छ अनि अटोक्लेभको डायग्राम छ। हट एयर ओभन र अटोक्लेभमा हामी हेर्दाखेरि अटोक्लेभमा चाहिँ तपाईँलाई प्रेसर छ होइन, प्रेसर हेरेर अनुसार हामी गर्नुपर्ने हुन्छ भन्दाखेरि अनि टेम्परेचर पनि हुन्छ, मात्र प्रेसर हामी योमा एप्लाई गर्छौँ। बाँकी चाहिँ तपाईँलाई हट एयर ओभनमा टेम्परेचर मात्र हुन्छ, यहाँ चाहिँ प्रेसर गर्दिनँ। 160 डिग्री सेल्सियस चाहिँ हट एयरमा हुन्छ। अटोक्लेभमा तपाईँलाई 121 degree Celsius चाहिँ अटोक्लेभमा हामीले टेम्परेचर राख्छौँ। प्रेसर चाहिँ 50 पिएसआई प्रेसर हामी राख्छौँ। 15देखि 20 मिनटसम्म पनि टाइम राख्न सकिन्छ, योभन्दा बढी पनि टाइम राख्न सकिन्छ, तर 15देखि 20 विशेष गरेर गरिरहेछौँ। प्रेसर युज गरेर गर्ने भएको कारणले गर्दाखेरि टाइम योमा अलिक कम लाग्छ। अर्को क्वेसन छ, Which of the following is an absorbable suture? Absorbable and non absorbable सुचरका बारेमा तपाईँहरूलाई डिफ्रेन्ट टाइममा सोधिरहेका क्वेसन हुन्, धेरै इम्पोर्टेन्ट हुन्। अब एब्जोर्बेबल सुचरहरू जति पनि छ त्यो चाहिँ हामीले इनर पार्टमा चाहिँ बडीको इनर पार्ट अपरेट गर्नु परेछ भने त्यति बेला चाहिँ हामीले इन्टरनल पार्टहरूका लागि एब्जोर्बेबल सुचर युज गर्छौँ, जुन चाहिँ रिमुभ पछि गएर रिमुभ गर्न नपरोस् होइन, त्यस्तो कन्डिसनमा हामी एब्जोर्बेबल सुचर युज गर्छौँ। नन एब्जोर्बेबल सुचरहरू हामी चाहिँ आउटर लेयरमा, स्किन लेयरमा चाहिँ।
युज गर्छौँ, जुन चाहिँ पछि हामीले कट गरेर त्यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ, बडीबाट चाहिँ हटाउनु पर्ने हुन्छ। एब्जर्बेबल सुचरहरू तपाईँलाई बडीमा चाहिँ डिजल्भ भएर जान्छ, ब्रोकडाउन भएर जान्छ, तर नन एब्जर्बेबल सुचरहरू हामीले काटेर हटाउनु पर्ने हुन्छ। कुन मेटेरियलले बनेको छ त, के नाम छ त एब्जर्बेबल सुचरको भन्दाखेरि क्याटगटहरू भयो होइन, त्यो पिजिए भयो, पिएलएहरू भयो होइन। त्यो अनुसार हामीले चाहिँ यो मेटेरियलहरूका जति पनि एब्जर्बेबल सुचरहरू जति पनि छ, इन्टरनल अर्ग्यानहरूका लागि सर्जरीहरू भयो भने त्यस्तो कन्डिसनमा विशेष गरेर युज गर्छौँ हामी। नन एब्जर्बेबल सुचर तपाईँलाई सिल्क भयो, नाइलनहरू भयो, पोलिस्टरहरू भयो होइन, यस्ता मेटेरियलहरू हामीले चाहिँ स्किनका सर्फेसहरूमा युज गर्छौँ। यो चाहिँ पर्मानेन्टली रिमुभ गर्नुपर्ने हुन्छ, बडीबाट हामीले आफैले मेनुअली चाहिँ हटाएर रिमुभ गर्नुपर्ने हुन्छ। अब सोधेको क्वेसन अनुसार हामी हेरौँ त, which of the following is an absorbable suture? Absorbable suture कुन हो भनेर सोधेरहेछ। अप्सनमा तपाईँलाई सिल्क, नाइलोन, क्याटगट र पोलिप्रोपाइलिन भयो है। अब पोलिप्रोपाइलिन, नाइलोन, सिल्क यो सबै तपाईँलाई नन एब्जर्बेबल सुचरमा पर्छ। क्याटगट भनेको हामी एब्जर्बेबल सुचरमा यहाँ फर्स्टमै हेऱ्यौँ है, प्लेन हुन्छ होइन। यो अनुसार तपाईँलाई क्याटगट यसको अप्सन हुन जान्छ। सही अप्सन सी क्याटगट हुन्छ यसको। सुचर हामी यो तरिकाले लगाउन सक्छौँ भने अब साइजहरू पनि सुचरको तपाईँलाई सोध्न सक्छ होइन। त्यो तरिका एब्जर्बेबल सुचर तपाईँलाई इन्टरनल अर्ग्यानहरूमा, इन्टरनल टिस्युहरूमा हामीले युज गर्छौँ। अर्को नन एब्जर्बेबलमा एक्सटर्नल टिस्युहरू अनि आउटर लेयरमा स्किनहरूमा हामीले चाहिँ युज गरिरहेको हुन्छ। अब अर्को क्वेसन रहेछ, which of the following suture is not absorbable? पहिलाको जस्तै क्वेसन आयो तपाईँलाई, कुन चाहिँ नन एब्जर्बेबल सुचर हो भनेर यहाँ सोधिरहेछ। यसको सी अप्सन पोलिप्रोपाइलिन भनेर यसको अप्सन आयो, भर्खरै हामी पढेका थियौँ त्यो अनुसार। यहाँ सुचरका डिफ्रेन्ट साइजहरू छ, डिफ्रेन्ट साइज अनुसार चाहिँ कुन कुन प्लेस बडीको कुन कुन पार्टमा चाहिँ युज गरिरहेको हुन्छ त्यो तरिकाले पनि यहाँ हामी राखिदिएछौँ। यो तरिकाले तपाईँहरूले एक बाई एक गरेर पढ्न सक्नुहुन्छ। फेसमा कुन हुन्छ, ब्लड भेसलमा कुन युज हुन्छ, माइक्रोसर्जरीहरू, अप्थेल्मिक आँखाकोहरू छ भने त्यति बेला सबभन्दा सानो सुचर युज हामी गर्छौँ होइन। अब ठुला ठुला अप्थेल्मिकहरू भयो भने, के अरे अर्थोपेडिकहरू भयो भने त्यस्तो त्यस्तो कन्डिसनमा तपाईँलाई लार्ज सुचरहरू युज गरिन्छ होइन। ड्रेन साइटहरू छ बडीको भने त्यस्तामा लार्ज सुचरहरू युज गरिन्छ होइन। अब कस्तो कस्तो तपाईँलाई बडीका कुन कुन पार्ट छ त्यो अनुसार डिफ्रेन्ट सुचरका साइज अनुसार हामीले युज गर्ने गर्छौँ। अर्को क्वेसन छ तपाईँलाई, which is the primary mode of transmission of filariasis? फिलेराइसिसको तपाईँलाई transmission mode, primary transmission mode कुन हो भनेर सोधेरहेछ। यहाँ चाहिँ कन्टामिनेटेड वाटर भयो फर्स्टमा, अर्को चाहिँ बिना अप्सनमा तपाईँलाई bite of an infected mosquito छ, अर्को छ डाइरेक्ट स्किन टु कन्ट्याक्ट छ, अर्को छ एयरबर्न ड्रपलेटहरूका लागि अप्सनमा राखेको छ। यसको सही अप्सन तपाईँलाई B, bite of infected mosquito, मस्कुइटोको बाइटबाट यो सर्ने हुन्छ। यहाँ तपाईँलाई सोधिने जुन एमसिक्यूहरू छ या एमसिक्यूमा सोधिने क्वेसन या जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ हामीले लिस्ट गरेर राख्दैछौँ। मलेरिया कहाँबाट सर्छ, प्लाज्मोडियम फेल्सिफेरम या प्लाज्मोडियम भिभेक्स, यसको प्लाज्मोडियम ग्रुपका जति पनि यसको प्याथोजेनहरू हुन्छ विशेष गरेर प्लाज्मोडियम ग्रुपका छ। अनि त्यसपछि चाहिँ भेक्टर हो, भेक्टर भन्नाले ट्रान्समिसन कसले गरिरहेछ भनेर त्यहाँ अलरेडी हामी राख्दैछौँ। यो अनुसार तपाईँले डेङ्गुको पनि पढ्न सक्छ, डेङ्गुको मलेरियाको अलिक बढी सोधिने तपाईँलाई पर्ने गर्छ, यो तपाईँको सिलेबसमा पनि छ। अब यो अनुसार तपाईँहरूले एउटा एउटा गरेर रट्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले, इक्जाममा पनि यो पालि योभन्दा अगाडि पालि इक्जाम सोधेको क्वेसन है। What does RX stand for in a medical prescription? Medical प्रिस्क्रिप्सनमा आरएक्सको meaning के हो है? हामीले चाहिँ प्रिस्क्रिप्सन पढ्दाखेरि या प्रिस्क्रिप्सनका पार्टहरू पढ्दाखेरि त्यति बेला आरएक्सको मिनिङ के हो भनेर हामी पढेका थियौँ है। आरएक्सको मिनिङ के हो? ट्रिटमेन्ट हो या प्रिस्क्रिप्सन हो, टेक अर रिसिभ हो, मेडिकेसन हो, के हो भन्नु त? टेक अर रिसिभ। आरएक्स भनेको you receive, you take, you throw भनेर यसको मिनिङ चाहिँ हुन्छ है। प्रिस्क्रिप्सनका डिफ्रेन्ट पार्टहरू छ, यहाँ हेरौँ त। सुपरस्क्रिप्सन भन्छ, सुपरस्क्रिप्सन भनेको तपाईँले आरएक्सलाई पनि भन्छ। सुपरस्क्रिप्सन भनेको सर्ट फर्ममा आरएक्स भनेको हो। यो symbol you take, you throw भनेर तपाईँलाई जनाउँछ। अर्को छ तपाईँलाई इन्स्क्रिप्सन। इन्स्क्रिप्सन भनेको तपाईँलाई मेन बडी पार्ट भयो, जुनमा चाहिँ ड्रगका नामहरू, ड्रगका स्ट्रेन्थहरू, कुन डोजहरू छ त्यो लेखेको हुन्छ। त्यसपछि तपाईँलाई सबस्क्रिप्सन भनेर तपाईँलाई कतिको क्वान्टिटीमा डिस्पेन्स गर्ने त, त्यो प्रिस्क्रिप्सनमा फार्मासिस्टको लागि के इन्डिकेसन दिएको छ, के डाइरेक्सन दिएको छ, के इन्स्ट्रक्सन दिएको छ, त्यो कुरालाई हामीले सबस्क्रिप्सन भन्छ। त्यसपछि सिग्नेचरा पनि भन्छ, साइन पनि भन्छ। साइन भनेको त तपाईँलाई अब सिग्नेचरा भन्छ विशेष गरेर होइन, पेसेन्टको लागि डाइरेक्सन हुन्छ योमा। अनि योमा विशेष गरेर हामी के लेख्छौँ कि कतिको डोज हो, कुन रुटबाट हामीले लिने, कतिचोटि लिने होइन, कति ड्युरेसन पछि लिने, त्यो कुराहरू पेसेन्टका लागि बुझ्ने कुराहरू यहाँ पेसेन्टका लागि इन्फर्मेसनहरू दिएको छ भने त्यसलाई सिग्नेचरा पनि भन्छ, सिग्ना पनि भन्छ यसलाई।
अर्को क्वेसन त के अरे पहिला पार्ट हेरौँ है। कुनै पनि प्रिस्क्रिप्सनमा कहाँ कहाँ कुन कुन पार्टहरू हुन्छ, त्यो हामीले लिस्ट गरेर एउटा प्रिस्क्रिप्सनको नमुना यहाँ राख्दैछौँ। यो तरिकाले हेर्न सक्नुहुन्छ। आरएक्स भनेको सुपर इन्स्क्रिप्सन हुने भयो। यहाँ चाहिँ इन्स्क्रिप्सन भनेको कुन कुन डोजेज फर्महरू छ भनेर त्यो इन्स्क्रिप्सन, कुन कुन मेडिसिनको नामहरू छ, कति स्ट्रेन्थ छ, त्यो इन्स्क्रिप्सनमा आउने भयो। तर चाहिँ यो इन्स्ट्रक्सन फार्मासिस्टको लागि हो, जुन तरिकाले ड्रग प्रिपरेसन बनाउनको लागि होइन। त्यसपछि तपाईँलाई सिग्ना भने सिग्नेचरा भन्ने पनि भन्छ यसलाई। यो डाइरेक्सन अफ पेसेन्ट हो। पेसेन्टले चाहिँ यो ड्रग कति बेला लिने, कुन फुड लिनु हुँदैन, त्यो कुराहरू त्यो तरिकाले हामीले ड्रग पनि राख्न यो तरिकाले राख्न मिल्छ। अब प्रिस्क्रिप्सनको पार्ट पढ्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि जति पनि कुरा टाइप गरेरै दिन मिल्छ, तर डक्टरको सिग्नेचर चाहिँ इङ्क भएका डट पेनले मात्र गर्न मिल्छ। यो कुरा पनि सोधिरहेको हुन्छ, त्यही भएर यो कुरा बुझिराख्नुपर्छ है। अर्को 47 नम्बर क्वेसनमा छ, what is the recommended route of administration for BCG? BCG भ्याक्सिनका root चाहिँ कुन हो, एडमिनिस्ट्रेसन रुट चाहिँ कुन हो भनेर सोधेको छ। यहाँ इन्ट्राभेनस, त्यसपछि इन्ट्राडर्मल, अर्को छ सबक्युटेनियस, अर्को इन्ट्रामस्कुलर भनेर अप्सन रहेछ। यसको सही अप्सन तपाईँलाई इन्ट्राडर्मल हो। इन्ट्राडर्मल रुटबाट तपाईँलाई बिसिजी भ्याक्सिन चाहिँ एडमिनिस्टर गरिन्छ है। ल, अब अपडेटेड 2025 अनुसार चाहिँ तपाईँले 2025 अनुसार भ्याक्सिनका रुटहरू कुन टाइममा दिने होइन, के का लागि, कुन डिजिज प्रिभेन्सनका लागि कुन भ्याक्सिनहरू दिने होइन, यहाँ सबै लिस्ट छ। फ्रिक्वेन्सी कति दिने, डोज कति दिने, कुन रुटबाट दिने, कुन साइट छ, त्यो सबै यहाँ अलरेडी हामी राख्दैछौँ। बिसिजीहरू भयो तपाईँले होइन। अब डिप्थेरियाको, बिसिजीको होइन, यिनीहरू तपाईँलाई धेरै इम्पोर्टेन्ट छ। यिनीहरू सोध्ने एमसिक्यूमा पर्छ। योहरूको ड्युरेसनहरू पनि पढ्नु, कुन टाइममा दिन्छ, एट बर्थमा दिन्छ कि 6 विकको बेबीलाई दिन्छ, कुन एजमा दिन्छ, त्यो कुराहरू सबै यहाँ लिस्टेड छ। इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूले एकचोटि पढ्नु है। मेरो हेल्थ केयरको अनलाइन एउटा वेबसाइट छ, त्यहाँबाट मैले यो रेफरेन्स चाहिँ बाट यहाँ राखेको छु। यो अर्को तपाईँलाई अर्को क्वेसन छ, what type of vaccine is the BCG vaccine? BCG vaccine कुन भ्याक्सिन हो है? हामी पढ्दाखेरि लाइभ एटेन्युएटेड भ्याक्सिनहरू पढेका थियौँ, किल्ड भ्याक्सिनहरू पढेका थियौँ होइन। हो, त्यो भित्र अन्तर्गत यो कुनमा पर्छ भनेर सोधेरहेछ है। यहाँ हेरौँ त हामी, यहाँ फिचर अनुसार यहाँ कुन कुन इम्युनिटीहरू डिफिनेसनहरू यसको छ होइन, त्यसपछि सेफ्टी स्टेबिलिटी कतिको छ, इक्जाम्पलहरू कुन कुन छ, इक्जाम्पल पनि राख्दैछौँ। लाइभ एटेन्युएटेड भ्याक्सिन भन्नाले तपाईँलाई लाइभ माइक्रो अर्गानिजमहरूको युज गरेर भ्याक्सिन बनाइएको हुन्छ भने त्यस्तालाई लाइभ एटेन्युएटेड भ्याक्सिनहरू भन्छ। यो तपाईँलाई लङ एक्टिङ हुन्छ होइन। अब यो विशेष गरेर किल्ड भ्याक्सिन भन्दा अब किल्ड भ्याक्सिनमा त इनएक्टिभेटेड माइक्रो अर्गानिजमहरू, डेड माइक्रो अर्गानिजमहरूलाई लिएर बनाएको हुन्छ भन्दाखेरि लाइभमा तपाईँलाई लाइभ एटेन्युएटेड भ्याक्सिनमा तपाईँलाई लाइभ नै हुन्छ, त्यहाँ विकेन्ड हुन्छ, त्यहाँ कमजोर गरेर त्यसलाई विकेन गरेर तपाईँलाई माइक्रो अर्गानिजममा भ्याक्सिन बनाएको हुन्छ। अनि किल्डमा तपाईँलाई डेथ भएका या इनएक्टिभेटेड माइक्रो अर्गानिजमबाट किल्ड भ्याक्सिन या इनएक्टिभेटेड भ्याक्सिन चाहिँ बनाएको हुन्छ है। अब योमा चाहिँ इक्जाम्पलहरू छ तपाईँलाई लाइभ एटेन्युएटेडमा तपाईँलाई बिसिजी भयो, ओरल पोलियो भयो होइन, मिजल्स मम्प्स रुबेला। यसको चाहिँ मिजल मम्प्स रुबेलाको एमएमआर भनेर तपाईँलाई फुल फर्महरू पनि सोधेको छ योभन्दा अगाडि, यो पनि बुझिराख्नु। अब लाइभ एटेन्युएटेड भ्याक्सिनमा तपाईँलाई बिसिजी पर्ने भयो, यसको अप्सन तपाईँलाई ए अप्सन यसको सही अप्सन हो होइन। किल्डमा अब यहाँ अलरेडी छ इनएक्टिभेटेड पोलियो भ्याक्सिनहरू पर्ने गर्छ, ऱ्याबिजहरू भयो, हेपाटाइटिस ए भ्याक्सिनहरू भयो, यो तपाईँलाई इनएक्टिभेटेड और किल्ड भ्याक्सिन अन्तर्गत चाहिँ पर्ने गर्छ। किल्ड भ्याक्सिनहरू तपाईँलाई मोर स्टेबल हुन जान्छ, किनभने यसलाई चाहिँ इनएक्टिभेटेड गरेर चाहिँ बनाइएको हुन्छ। अनि यो लाइभ एटेन्युएटेड भ्याक्सिनहरूलाई तपाईँले लेस स्टेबल हुन्छ, त्यही भएर यसलाई कोल्ड चेन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। कोल्ड चेन भन्नाले यसको टेम्परेचर हुन्छ, निश्चित टेम्परेचरभित्र चाहिँ राख्नुपर्ने हुन्छ है। यो तरिकाले हामीले भ्याक्सिनका बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। कोल्ड चेन भ्याक्सिनका रिलेटेड चाहिँ धेरै इम्पोर्टेन्ट छ, टेम्परेचरहरू कतिमा राख्नुपर्छ त्यो पनि कुराहरू बुझ्नुपर्ने हुन्छ। 49 नम्बर क्वेसनमा त BCG vaccine is primary use for the prevention. BCG के का लागि दिइन्छ भनेर सोधेर रहेछ। यहाँ अप्सनमा तपाईँलाई पोलियो हो, ट्युबरक्लोसिस, हेपाटाइटिस बी अनि डिप्थेरिया। फर्स्ट स्लाइडमा योभन्दा अगाडि एक स्लाइड अगाडि या दुई स्लाइड अगाडिमा हामी पढेका थियौँ कि बिसिजी भनेको तपाईँलाई ट्युबरक्लोसिसको लागि दिइन्छ, कुन रुटबाट दिइन्छ त्यो कुरा पनि पुरै डिटेलमै हामीले पढेका थियौँ होइन। लाइभ एटेन्युएटेड भ्याक्सिनहरू यहाँ छ अनि अलरेडी कुन रुटबाट दिइन्छ प्रिभेन्सनको लागि, मतलब सरी कुन डिजिजको प्रिभेन्सनका लागि दिइन्छ त्यसको डिजिजको नाम पनि यहाँ छ। बिसिजी भनेको ट्युबरक्लोसिस हो। ओरल पोलियो भ्याक्सिन भनेको तपाईँलाई पोलियोलाई दिइन्छ विशेष गरेर होइन। मिजल मम्स रुबेला त नामले नै चिनिरहेको छ कि मिजल्स मम्स रुबेलाको लागि दिइन्छ। यो तरिकाले तपाईँहरूले पुरै पढ्नुपर्ने हुन्छ। किल्ड एक्टिभ भ्याक्सिनहरू पनि यहाँ छ र के का प्रिभेन्सनका लागि दिइन्छ भनेर पनि यहाँ अलरेडी छ। यो तरिकाले तपाईँहरूले इन्फ्लुएन्जाको पनि सोधिरहेको हुन्छ। इन्फ्लुएन्जाको लागि, फ्लूको लागि दिन्छ, इनएक्टिभेटेड भ्याक्सिनमा पर्ने गर्छ। योहरू पनि बुझ्नु। यसको सही अप्सन तपाईँलाई ट्युबरक्लोसिस हुने भयो। लास्ट क्वेसन रहेछ तपाईँलाई, how many medicine are included in 2021 National List of Essential Medicine? योमा चाहिँ कतिवटा मेडिसिन लिस्ट गरेको छ भनेर सोधेको रहेछ। यो तपाईँलाई 2021मा रिभाइज भएको मेडिसिन, इसेन्सियल मेडिसिन लिस्ट तपाईँलाई छैठौँ रिभिजन हो। योमा तपाईँलाई कतिवटा मेडिसिन छ भनेर सोधेको रहेछ। ए अप्सन 98वटा रहेछ, बीमा 96, सीमा 358 र डीमा तपाईँलाई 398वटा रहेछ। सही अप्सन तपाईँलाई 398 हो यसको। अब योमा पढौँ कि हामी कति कतिवटा चाहिँ मेडिसिनहरू छ भनेर, कुन कुन चोटि रिभिजन, छैटौँचोटि रिभिजन भएको छ भन्दा फिफ्थचोटि रिभिजन गर्दा, फोर्थचोटि रिभिजन भएकोमा कति कति मेडिसिन छ भनेर तपाईँलाई सोध्न सक्छ, त्यो पनि बुझिराख्नु। यहाँ हेर्नु त, टोटल ओफिसियल फार्माकोपिया नेपालमा तपाईँलाई 10वटा छ अनि फ्री मेडिसिन नेपाल गभर्मेन्टले प्रोभाइड गर्ने भनेको 98वटा छ र प्राइस फिक्स गरेका मेडिसिनहरूको नम्बर 96 छ। इसेन्सियल मेडिसिन लिस्ट 2021 जुन चाहिँ छैठौँ रिभिजन छ, त्योमा 398वटा मेडिसिन छ। इसेन्सियल मेडिसिन लिस्ट 2016मा रिभाइज भएकोमा 359 मेडिसिन छ र इसेन्सियल लिस्ट अफ मेडिसिन 2011मा रिभाइज भएकोमा 321 मेडिसिन रहेछ। योभन्दा पछाडिको तपाईँहरूलाई खासै सोध्दैन, सोध्ने भनेको लेटेस्टको सोधिरहेको हुन्छ। 2016को पनि बुझिराख्नु, 359वटा छ, त्यो पनि सोध्न सक्छ। अब यस्तै एमसिक्यूहरू प्र्याक्टिस गर्नको लागि फर्माज्ञान अफिसियल च्यानलले तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नु होइन। अनि अर्को अर्को पनि सिरिजहरू यस्तै चाहिँ यो फिफ्थ पार्ट हो र योभन्दा नि पछि पछिको पार्टहरू हामीहरूले अपलोड गर्दै गर्छौँ। हस्, आजको लागि यति, धन्यवाद।